तलैसम्म हरर कति मिठो बास्ना आइराखे। हुन त आफ्नो बुढीको हातै मिठो, जे पकाए पनि मिठो हुने। अनि के पकाएको हौ आज त्यस्तो?
के हुनु, दाल भात तरकारी त हो नि।
हेल्प गर्नुपर्छ? हँ?
हँ?
म हेल्प गरिदिउँ भने?
पर्दैन पर्दैन, किन नि? आज हजुरलाई कम्प्युटरमा बस्नु पर्दैन? सधैँ त बिहान बिहान कम्प्युटरमा बस्नुहुन्थ्यो, आज पनि गएर बसे भइगयो नि। के जिस्किन आइरह हो?
हस्, अब सधैँ बिहान बिहान त्यो कम्प्युटरको स्क्रिन मात्र कति हेर्नु, आज त यसो आफ्नै बुढीको अनुहार पनि हेरौँ भनेर आएको नि।
उस चेपाटे कहाँको।
आज बाँकी काम जति म अफिसमै गएर गर्ने, घरमा नगर्ने। साँच्ची आमा बुवा उठ्नुभयो?
उठिसक्नुभयो।
अनि आमा बुवालाई चिया ब्रेकफास्ट दिनौ त?
अघि त खाए पो दिने। बुवा जब गर्दै हुनुहुन्छ, आमा कुरेर बस्नु भएको छ। बुवाले नखाए आमाले खानुहुन्न। अनि अहिले ब्रेकफास्ट लगेर के गर्नु, बेकारमा चिसो भइहाल्छ।
त्यही त, यो आमा बुवाको खाने समय नमिलेर पनि हैरानै भइसक्यो भने। अब हाम्रो खाना खाने बेलामा उहाँहरूको ब्रेकफास्ट खाने बेला हुन्छ। के गर्ने के गर्ने?
अब हैरान हुनै पर्दैन, दीपक छ नि, उसले मिलाएर खुवाइहाल्छ नि।
हो त, मैले कस्तो बिर्सेको। साँच्ची कहाँ छ त्यो दीपक? मैले त देखिनँ।
तल भुइँ पुस्छ भनेको थिएँ, पुस्दै होला।
नयाँ मान्छे जाने छ कि छैन, सिकाउन पो पर्ने हो कि?
सिकाउनै पर्दैन नि बजे, मलाई भुइँ पुस्न, लुगा धुन, भाँडा माझ्न आइहाल्छ नि।
ओहो, सबै काम आउँछ। अनि तँलाई नआउने काम चाहिँ के हो त?
भात पकाउन।
त्यो पनि आउँछ। मान्छे भएर सबै काम जान्नुपर्छ, बुझ्यो?
जान्न त जानेछु नि, तर अल्छी लाग्छ।
के? अनि खाना नि खाना चाहिँ अल्छी लाग्छ कि लाग्दैन नि?
भोक लागेको बेलामा त जाँगर चल्छ, तर पेट अघाएको बेलामा खानै अल्छी लाग्छ।
मोरा जिस्किन्छस्। ल ल छिटो गर, उहाँ बाजेको जब सकिसक्यो होला। ल म हिँडेँ। दीपक, ए दीपक, कहाँ गयो त्यो?
किन दीपक? दीपक तल भुइँ पुस्दैछ।
खाना खान नि, अहिले हामीसँग खान्छ आनन्दै हुन्छ।
अनि आमा बुवा नि?
आमा बुवाले चिया नै खानु भएको छैन, पहिले चिया खाजा खानुहुन्छ, दाल तरकारी छँदैछ, राइस कुकरमा चामल भिजाइदिएको छु। दीपकले जति बेला मन लाग्छ त्यति बेला बनाएर खुवाइहाल्छ।
ए ल ठिक।
मलाई बोलाउनु भएको हो?
हो, आइपुग्यो। ल यो लगेर बाजे बोजूलाई देऊ, अनि तिमी पनि खाना खान आइहाल।
म पछि खान्छु नि आन्टी।
कहिले पछि?
बाजे बज्यैलाई खाइसकेपछि।
ल पर्दैन, बाजे बोजूले ढिलो खाना खानुहुन्छ, त्यति बेलासम्म तिमीलाई भोक लागिहाल्छ नि। यो दिएर तिमी आइहाल है, ल बिस्तारै जाऊ,
हस्।
ल खै त्यो साग यता देऊ न, म पनि हालिदिन्छु नि। पुऱ्याएर आयो?
मैले लिएर।
ल तिमी यसमा बस, यहाँ अर्को छ। ल अरू खाना चाहियो भने माग्नु है।
खाइहाल बाउ।
तँलाई त काम साम गर्नु छैन।
गधा पाजी, काम भनेपछि एउटा गरेन, खालि खेल्या छ खेल्या छ। तँलाई त मैले जानेको छु। जा। खोज्या के हो तैँले? खोजे खोजे। सामान
मेरो सामानमा त यसलाई पिट्ने मात्र होइन, प्रहरीमा बुझाउनु पर्छ।
प्रहरी? किन के गर्यो यसले?
के गर्नु नि,
घरमा काम सघाउँछ भनेर लिएर आएको, सघाउनु त परै जाओस्, सबै काम बिगारेर खत्तम। खालि टिभी मात्र हेर्ने, टोलका केटाहरूसँग बाहिर खेल्न जाने गरेर हैरान हुँदा हुँदा आज बिहान त टेलिभिजनै बिगारिदियो यसले। यसलाई त
मैले टिभी बिगारेको छैन, मैले आज टिभी खोलेकै छैन, मेरो कुनै गल्ती छैन।
अझै गल्ती छैन भन्छस्? हिजोसम्म चलिरहेको टिभी कसले बिगार्यो त? ल खुरुक्क पुलिस चौकी।
पक्नुस् शालिग्राम दाई, यसलाई प्रहरी कहाँ लानुभयो भने उल्टै तपाईँलाई कारवाही हुन्छ।
ए, गल्ती गर्ने चाहिँ यो, कारवाही भोग्नुपर्ने चाहिँ मैले?
हो, बालबालिकाहरूमाथि यस्तो व्यवहार गर्नु भनेको बाल हिंसा हो। खान पाउनु, पढ्न पाउनु, मनोरञ्जन गर्न पाउनु बालबालिकाहरूको अधिकारहरू हुन्। यस्तो अधिकारलाई बन्देज लगाउनु र खोज्नु हुँदैन। उनीहरूलाई कुट्नु, पिट्नु तथा बालबालिकाहरूलाई मानसिक र शारीरिक यातना दिनु भनेको अपराध हो।
अपराध त यसले गरेको छ नि, मेरो त्यत्रो 50-50 हजारको टिभी बिगारेर।
तपाईँको टिभी उसैले बिगारेको भन्ने आधार के छ? पत्याइन है मैले त, मलाई त विश्वास लागेन।
यसैले बिगारेको त हो नि, कम्तीको छ यो। ए साँच्ची, तपाईँले पनि भर्खर नयाँ काम गर्ने ल्याउनु भएको छ क्यारे, बिस्तारै थाहा पाउनुहुन्छ।
Hello, helpline.
हाम्रो चिन्ता नगर्नु शालिगजी, तपाईँ आफ्नो बारेमा चाहिँ सोच्नु। तपाईँले उसलाई प्रहरी चौकी लैजानु भयो भने प्रहरीले उसलाई होइन तपाईँलाई चाहिँ थुन्छ। विचार गर्नुहोला। जाउँ, अफिसको गाडी आइसक्यो।
कति नै जान्ने नबुझ्नु भएको, त्यसको घरमा पनि काम गर्ने केटो राखेको छ नि, म पनि हेर्छु पूजा गरेर पालेको। ए खुर्क गरेँ।
नमस्कार सर।
नमस्कार। को तपाईँहरू?
हामी बाल हेल्पलाइनबाट आएको। अनि यो बाबु को?
छोरो हो, दाइको छोरो, भतिजो हो।
यो त झोक्राइरहेछ त।
कहाँ छोक्रिनु छैन, घर सम्झेर होइन त बाउ?
होइन, म उहाँको घरमा काम गर्ने केटो हो। उहाँले मलाई टिभी बिगार्नु भयो भनेर कस्तो कुट्नुभयो।
के हो दाई, तपाईँले त उसलाई घरमा काम गर्न पो राख्नु भएको रहेछ।
यसो घरको सानोतिनो काम सघाउँछ कि भनेर राखेको।
बाबु, तिमी कति वर्ष भयो?
12 वर्ष।
14 वर्षभन्दा मुनिको बच्चालाई श्रमिक रूपमा काममा लगाउनु हुँदैन भन्ने थाहा छैन तपाईँलाई?
हेर्नुहोस्, यस्तो यो 14 वर्षभन्दा मुनिको बच्चालाई श्रमिकको रूपमा काममा लगाउनु हुँदैन भन्ने कुरा थाहा छैन तपाईँलाई?
मलाई के थाहा त, यो आफैले म 16 वर्ष पुगे हो भने हो मलाई।
होइन, उहाँले मलाई उमेर नै सोध्नु भएको छैन।
हेर्नुहोस्, यसरी 14 वर्षभन्दा मुनिको बालबालिकालाई काममा लगाउनै हुँदैन। झन् यसरी बालबालिकालाई कुट्ने, पिट्ने, धम्काउने, तर्साउने त झनै गर्नै हुँदैन।
ले, यसले काम बिगारेपछि के गर्ने त?
हेर्नुहोस्, यस्ता बच्चाहरूलाई काममा लगाउनै पाइँदैन। अर्को कुरो, काम बिगार्यो भन्ने बहानामा यस्ता बच्चाहरूलाई यातना दिन त झनै पाइँदैन।
होइन, यस्तो घरमा काम गर्ने केटाकेटी त सबैले राखेकै छ नि।
त्यस्तो राख्नु अपराध हो। यदि तपाईँले पनि त्यस्तो बालबालिकालाई काममा राखेको अथवा बालबालिकामाथि यातना, हिंसा भएको थाहा पाउनुभयो भने तपाईँ हामीलाई खबर गर्नुहोस्। हाम्रो बाल हेल्पलाइनको 1098 नम्बरमा सम्पर्क गरी जानकारी गराउनु। बाल हेल्पलाइन बालबालिकाहरूको सुन्दर भविष्यको लागि क्रियाशील छ।
ए हो, ल ल, म प्रमाणसहित बाल हेल्पलाइनमा खबर गर्छु। अनि अहिले चाहिँ मैले के गर्नु पर्यो त?
तपाईँले केही गर्नु पर्दैन। तपाईँले यो बाबुलाई हाम्रो जिम्मा लगाएर पठाउनुहोस् र तपाईँ पनि हामीसँग हिँड्नुहोस्। हामी तपाईँलाई सबै कुरा सम्झाउँछौँ।
अरे रे रे, ए केटा के गरेको? अलि बिस्तारै गर न, के डाङडाङ डुङडुङ गरेको?
आ कति गनगन गनगन गरिराख्या भने।
यसरी भाँडाकुँडा बजाउने घरमा पहिले पहिले हामी सानो हुँदा पाहुना पनि आउँदैनथे।
बुढेसकालले छोएपछि मान्छे पनि के हो के हो, सानो कुरामा पनि बोलिहाल्नु पर्ने भने।
मलाई मात्र के बुढेसकाल भन्छस्, तँ पनि त बुढी भइस् नि। तँ बोलिरहन्छस्, कैच कैच गरिरहन्छस्।
लौ लौ, मै मात्रै कचकचे, आफूलाई चाहिँ केही भन्नै हुँदैन, रिसाइहाल्नुहुन्छ।
अरे त कुरो कुरो बत्ती काट्न, भगवानको बत्ती काट्दा चुप्पो लागेर सफा हृदयले काट्नुपर्छ। त्यो नौतरी कुरा गरेर काटेर हुन्छ? जा बरु एक गिलास तातो पानी ल्या न।
बज्यू म लिएर आइहाल्छु नि।
बिस्तारै ले है, पानी पोखेला। यो दीपक हलुको छ, अराएको काम दुःख नमानी गर्छ।
ल, काम गर्न बसेको केटाले काम नगरी के गर्छ त?
काम गर्न बसेको भन्दैमा सबैजना यस्तै जाँगरिलो हुन्छ त? कति त बदमास हुन्छ, भनेको कुरा पटक्कै मान्दैन। कोही त त्यहाँ छ नि खानेकुरामा लोभ गर्छ, पैसा चोर्छ, के के हो के के। यो त छ नि सोझो छ भन्नुहोस् न।
यसरी नै तिमीहरूलाई पुलपुल्याइराख न, अनि कुन दिन यसले पनि यस्तै दुःख दिन थाल्छ अनि थाहा पाउँछस्।
बाजे पानी।
कस्तो तातो, अलि मन तातो गरेर ल्याउनु पर्दैन?
ल फेरि यसले के गर्यो?
ए के भयो के भयो के भयो?
खुट्टै काटेछ।
ल ल ल ल, यसले त बर्बादी गरेछ है।
समाउनुहोस् न, खुट्टै समाउनुहोस् त।
ल ल ल, त्यसो
अहिले ल ल रगत हाल्छ, अहिले राम्रोसँग हेरेर हिँड्नु पर्दैन।
ए खालि कराई मात्र आयो, बुझ्यो भने।
अरे शिव शिव, अहिले नकराउनुहोस् न, फु गर्नुहोस् न,
ल ल ल ल, त्यो कपास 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 ल्याउ न घाउमा
नकराउनुहोस् न, तपाईँ चुप लाग्नुहोस्, धेरै दुख्यो होला कपाल।
नगराउ मात्र भन्छ। उसले कस्तो कस्तो दुखिसक्यो होला त्यहाँ, त्यो कपास ढाङ्मै राख न।
ल ल ल, भरे अङ्कल आएपछि औषधि राखिदिनुहुन्छ। ल यो कपास समाउ त, समाउ।
ल ल ल, भयो भयो, ल म समातिराख्छु। ल तिमीले पनि समात, तिमीले पनि समात।
चप्पल लाएर हिँड्ने गर्नुपर्छ नि। चप्पल लाएर हिँड्या भए खुट्टामा घाउ हुँदैन थियो।
भइगयो नि त। अब अहिले चप्पल लाएर हिँडेर घाउ निको हुँदैन क्यारे। अब भोलि बिहान मेडिकलमा लगेर घाउ सफा गर्न लाउँला, अनि 2-3 दिनमा त निको भइहाल्छ नि। बाबु, अहिले कतिको दुखेको छ?
दिउँसो धेरै दुख्या थियो।
ए, अब हेर, केही पनि काम गर्दाखेरि नहडबडाइकन बिस्तारै गर्नुपर्छ है। कुनै पनि काम आफूले जाने छैन भने, आफूलाई गाह्रो भएको छ भने हामीलाई भन्नुपर्छ है। अनि अर्को कुरा, अब केही दिनपछि यो घाउ पनि निको हुन्छ। त्यसपछि हामी तिमीलाई स्कुलमा लगेर भर्ना गरिदिन्छौँ। त्यसपछि तिमी स्कुलमा गएर राम्रोसँग पढ्ने पनि र घरको काम पनि सघाउने है।
साँच्ची, उसको स्कुल कति बजीदेखि हो?
12 बजेदेखि 5 बजेसम्म।
ए, भनेपछि आमा बाबालाई खुवाएर जाने भ्याउँदो रहेछ त।
भ्याइहाल्छ नि।
मुख्य कुरो त पढ्ने चाहना हुनु पर्यो कि।
पढ्छौ नि हैन?
ल बाबु, राति धेरै दुख्यो भने हामीलाई बोलाउने है। अब भोलि बिहान मेडिकल जानुपर्छ, अब अहिले चाहिँ गएर सुत। ल, म उसलाई सुत्ने व्यवस्था मिलाएर फेरि आउँला, तिमी यहाँ गर्दै गर न है।
हस्, बिस्तारै बिस्तारै बिस्तारै।
ल बिस्तारो भयो, हुन्छ। ल ल ल।
टाढै
होइन, त्यहीँ पर मेडिकलसम्म जाउँ भनेर।
मेडिकल होइन कसलाई? होइन यो केटोलाई कामको बोझले ज्वरै आयो कि कसो?
होइन होइन, उसको यो खुट्टा अलिकति काटेछ, अनि यो घाउ सफा गर्न लैजान लाग्यो।
ल हेर, बिचराको त बर्बादै भएको छ नि।
त्यही त,
होइन त्यस्तो खुट्टै काट्ने गरी के काम लगाउनु भयो त्यस्तो?
त्यही त, केटो त सानै रहेछ, सानो मान्छेलाई त सानै काम गराउनु भएको भए हुन्थ्यो नि।
सन्तोषजी जस्तो बाल हिंसा बुझेको मान्छेले त यस्तो गर्नु नपर्ने।
त्यही त।
कि काम बिगाऱ्यो भनेर प्याट हिर्काउँदा फ्याट लाग्यो। हँ?
तपाईँहरूले भन्नु खोज्नुभएको कुरा मैले बुझेँ सालिकजी। जहाँसम्म बाल हिंसाको कुरा छ, बाल हिंसा भनेको के हो र के के गर्यो भने हिंसा हुन्छ मलाई राम्रोसँग थाहा छ।
अनि यत्रो रगतै आउने गरी भएको घाउ चाहिँ हिंसा होइन र?
होइन होइन, हिंसा हुनको लागि रगतै आउनुपर्छ भन्ने छैन। बालबालिकामाथि हुने दुर्व्यवहारहरू जस्तै शारीरिक र मानसिक यातना, शोषण, उनीहरूको स्वतन्त्रता र अधिकारमाथिको बन्देज पनि बालबालिकामाथि हुने हिंसाका विभिन्न रूपहरू हुन्।
अनि यो केटोलाई चाहिँ घाउ कसरी भयो त?
ए, यो त एउटा सामान्य दुर्घटना।
ओहो, घटना होला भन्ठाने त दुर्घटना पो पर्या रहेछ। होइन घरभरि त्यत्रा मान्छे हुँदा हुँदै यही फुच्चे केटो मात्रै दुर्घटनामा परेछ बिचरा।
मुख सम्हालेर बोल्नुहोस् सालिकजी, बोल्न पाएँ भन्दैमा जे पाए त्यही नबोल्नुहोस् तपाईँ। दीपक, तिमीलाई हाम्रो घरमा कुनै दुःख छ अनि यातना छ?
छैन अङ्कल।
हेर है, यदि छ भने तिमी यहाँ आउनुभन्दा पहिला तिमी जुन ठाउँमा थियौ म तिमीलाई त्यही ठाउँमा लगेर छोडिदिन्छु।
नै अङ्कल, मलाई त्यो ठाउँ सम्झेर पनि डर लाग्छ।
बाबु,
म तपाईँलाई छोडेर कहीँ जान्दिनँ अङ्कल, म यहीँ बस्छु, यहीँ पढ्छु।
ल सुन्नु भएन? अब तपाईँहरू नै भन्नुहोस्, दीपक र दीपक जस्ता हजारौँ बालबालिकाहरूलाई बाल हिंसाको त्यो दलदलमै छोडेर हिँड्ने कि उनीहरूको सुन्दर भविष्यको लागि केही गर्ने?
यो कुरा हामी किन भन्ने? अब यसको छिनोफानो बाल हेल्पलाइनले गर्छ। 10 9 8। हेलो, बाल हेल्पलाइन? हजुर, हजुर, म शालिग्राम। त्यो अस्ति यहाँ तपाईँहरू आउनुभएको थियो नि, हो त्यही ठाउँमा फेरि त्यस्तै एउटा घटना भएको छ। म त्यो सूचना दिन तपाईँलाई यो सूचना गर्दैछु, तपाईँले आउनु पर्यो यहाँ।
बाल हेल्पलाइन?
हजुर, जसरी भए पनि मान्छे लिएर एकदम आउनु पर्यो तपाईँहरू यहाँ। त्यस्तो यातना दिइरहेको छ, बच्चाको खुट्टामा घाउ घाउ छ, रगतै रगत छ यहाँ। हजुर, एकदम छिटो आउनु पर्यो हजुर। हो है हजुर, हस्। हो, अब बालबालिकाका कुरा, नियम कानुनका कुरा हेल्पलाइनले सल्टाउँछ, यसमा हामीले बोल्नै पर्दैन नि।
ल भन्नुहोस्।
भनिरहनु पर्ने कुरा केही छैन सर। उहाँ हेर्नुहोस्, एउटा निर्दोष बालक र उसको खुट्टामा भएको घाउ।
यो घाउ आफै भएको हो सर, यसमा अङ्कल आन्टी कसैको दोष छैन।
ए हो, ठिक छ बाबु, ठिक छ। हेर्नुहोस्, हामीले पटक पटक भनेका छौँ, 14 वर्ष मुनिका बालबालिकालाई श्रमिकको रूपमा घरमा काम गर्न राख्नु हुँदैन। यदि यसको उल्लङ्घन गरेमा त्यस्तो उल्लङ्घन गर्ने व्यक्ति वा समूहलाई कारबाही हुन्छ।
हेर्नुहोस्, हामीले दीपकलाई श्रमिकको रूपमा होइन, आफ्नै सन्तान मानेर लालन पालन र उचित शिक्षा दीक्षा दिएर सक्षम बनाउनका लागि राखेका हौँ। नपत्याए सोध्नुहोस् दीपकलाई।
हो सर, मलाई अङ्कल आन्टी बाजे बजै सबैले धेरै माया गर्नुहुन्छ।
हेर्नुहोस् सर, एक पेट खानको लागि 20 घन्टाभन्दा लामो समय काममा जोतिएर काली लाग्दो यातना सहन बाध्य यस्ता बालबालिकाहरूलाई हामीले आफ्नो परिवारको सदस्य सरह ठानेर यसरी घरमा ल्याएर राख्नु अपराध पनि त होइन नि। हामीले त यो दीपकलाई आफ्नै सन्तान सरह मानेका छौँ। हामी काममा गएको बेलामा बुवा आमालाई साथी पनि हुन्छ र ऊ आफू पढ्नको लागि विद्यालय पनि जान्छ अनि घरको सानोतिनो काममा सघाउँछ पनि भनेर पो राखेको हामीले।
बाल हेल्पलाइन बालबालिकाहरूको सुन्दर भविष्यको लागि सहयोगी संस्था हो। यो बालबालिकाहरूको लागि मात्र होइन, तपाईँहरूको लागि पनि हो। यदि तपाईँहरूलाई घरमा सहयोग गर्नको लागि कुनै मान्छे चाहिन्छ भने त्यसको व्यवस्था पनि हेल्पलाइनले गरिदिन्छ। बाल श्रम, शोषण र यातना पाएर दुःख पाएका बालबालिकाहरूलाई सहयोग गर्न चाहनुहुन्छ भने तपाईँहरूले बाल हेल्पलाइन मार्फत पनि सहयोग गर्न सक्नुहुनेछ।
साथै ललितपुर उपमहानगरपालिकाले पनि बाल हेल्पलाइनसँग मिलेर काम गर्दैछ।
र हालसम्म ललितपुर उपमहानगरपालिका वडा नम्बर 21 बालश्रम मुक्त वडा घोषणा भइसकेका छन्।
अनि अर्को कुरा,
बालश्रम मुक्त क्षेत्र घोषणा गर्न जसको घर, कल कारखाना आदिमा बालश्रम हुँदैन त्यस्तो ठाउँमा हरियो झन्डा राख्ने अभियान छ।
ठिकै छ सर, तपाईँहरू दीपकलाई लान सक्नुहुन्छ, तर बेला बेलामा हामीलाई भेट्न दिनुहोला है।
हुन्छ। त्यहाँ दीपक मात्रै होइन, दीपक जस्ता धेरै बच्चाहरू आफ्नो सुन्दर भविष्यको लागि बसिरहेका छन् र उनीहरूलाई तपाईँहरू जस्तो सहयोगी मान्छेको खाँचो छ।
बाबु,